नमस्ते, म भरत। आज म अलि फरक प्रस्तुति लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ शेयर बजार। आदरणीय श्रोता दर्शक वृन्द, शेयर बजार पनि एउटा व्यवसायको महत्त्वपूर्ण भाग हो र शेयर बजारमा लगानी गर्ने र यसबाट पैसा कमाउने भन्ने सबैको इच्छा हुन्छ। त्यसकारण यो शेयर बजारमा कसरी सहभागी हुने र शेयर बजारबाट फाइदा लिनको निम्ति के कस्तो कुरामा ध्यान राख्नुपर्छ, के के कुराहरू ख्याल गर्नुपर्छ भन्ने विषयमा मैले एउटा अध्ययन सामग्री तयार पारेको छु। अब लागौँ आजको सामग्रीतर्फ। सबभन्दा पहिला शेयर बजारमा सहभागी हुने कसरी भन्ने प्रश्न अहम हुन्छ। हामीले कुनै बैंकमा अथवा यो ब्रोकर काम गर्ने विभिन्न संस्था एजेन्सीहरू हुन्छ, तिनीहरूमा गएर हामीले डिम्याट नम्बर खोल्नुपर्ने हुन्छ। डिम्याट नम्बर भनेको त्यस्तो नम्बर हो जुन तपाईले किनेको शेयर त्यसमा गएर सेभ भएर बस्छ। अहिले सबै अनलाइन सिस्टम छ, पहिलाको जस्तो कागजी प्रक्रिया हुँदैन। पहिला डिम्याट नम्बर लिनुपर्छ, त्यसपछि जुन बैंकमा आफ्नो खाता छ त्यो बैंकले CRN number दिन्छ र हामीले मेरो सेयरबाट चाहिँ शेयर कारोबार हुने हुँदा मेरो सेयरमा आफ्नो नाम दर्ता गराउनुपर्छ र मेरो सेयरले युजर नेम र पासवर्ड दिन्छ। त्यसपछि हामीले त्यसलाई लगइन गरेर आफ्नो सेयरको बारे इन्फर्मेसन लिन सक्छौँ भने नयाँ IPO अथवा प्राइमरी सेयर र सेकेन्डरी सेयरमा हामीले अप्लाई गर्न सक्छौँ, सेयर किनबेच गर्न सक्छौँ मेरो सेयरबाट। यो चाहिँ पहिलो प्रक्रिया हो। अब हामीले चाहिँ अहिले अनलाइन अर्को चाहिँ यो ब्रोकरहरूबाट ब्रोकरमा चाहिँ कारोबारको लागि नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा दर्ता पनि हुने र अनलाइनबाटै सेयर कारोबार गर्न सकिने पनि बनाउन सक्छौँ। हामीले अनलाइन चाहिँ सेवा सुरु गरेपछि हामीले आफ्नै घरबाट मोबाइलबाट सेयर बेच्न पनि पैसा तिर्न पनि सकिन्छ। यो कुरा पनि जान्नुपर्ने हुन्छ। अब कुरा के हुन्छ त, ब्रोकरले अब यो किनबेच गर्दाखेरि कमिसन लिएर गर्ने हो हैन, किन्ने र बेच्ने दुवैबाट यिनीहरूले कमिसन खान्छन्। यदि 50,000 रुपियाँसम्मको चाहिँ एमाउन्टको चाहिँ सेयर कारोबार गरियो भने, किनियो अथवा बेचियो भने 0.6% कमिसन लिन्छन् दुवैबाट। 50,000 भन्दा माथि छ भने चाहिँ 0.55% चाहिँ यिनीहरूले कमिसन लिन्छन्। त्यसपछि सरकारलाई पनि ट्याक्स लाग्छ, क्यापिटल गेन ट्याक्स भन्छ। त्यो कुन अवस्थामा लाग्छ भने यदि तपाईँले किनेको सेयरभन्दा बेचेको सेयरको मूल्य बढी भयो, तपाईँलाई नाफा भयो भने कुल नाफाको चाहिँ 5% ट्याक्स व्यक्तिलाई र कुनै संस्थाले चाहिँ सेयर कारोबार गरेको छ भने चाहिँ 10% क्यापिटल गेन त्यो गरेको नाफामध्ये चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। र त्यो कारोबार गरिसकेपछि सेयर किन्दाखेरि र सेयर बेच्दाखेरि दुवैमा चाहिँ थपिएर आउँछ। अब जाउँ सेयर कारोबार भनेको एउटा अहिले अनलाइन सिस्टम छ, हामी नेप्से भन्छौँ। यो अनलाइन एउटा सिस्टम हो, जति बेला चल्छ त्यति बेला मात्रै कारोबार गर्न सकिन्छ। सेयर बजार चाहिँ आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजीदेखि 3 बजीसम्म मात्रै खुल्छ। शनिबार र शुक्रबार यो बन्द हुन्छ। सेयर किनेपछि पैसा भुक्तानी गरिदिने गर्नुपर्छ। जसले सेयर किन्छ उनीहरूले त्यसको भोलिपल्ट आएर पैसा तिर्नुपर्छ त्यही ठाउँमा अथवा अनलाइनबाट पनि कनेक्ट IPS मार्फत ब्रोकरलाई पैसा तिर्न सकिन्छ। र जो बेचेको छ त्यसले पैसा लिन चाहिँ 3 दिनपछि जानुपर्छ है। र पैसा तिरिसकेको 3 दिनपछि चाहिँ किन्ने मान्छेको चाहिँ एकाउन्टमा सेयर आइपुग्छ। DIS slip भन्ने लिनुपर्छ एउटा, त्यो DIS slip भन्ने हुन्छ, त्यो ब्रोकरमा पाइन्छ। त्यो लियो भने जुन सेयर बेच्दा काम लाग्ने हुन्छ। मलाई यो सेयर बेच्नु छ भनेर तपाईँले त्यो स्लिपमा लेखिदिनु भयो भने ब्रोकरहरूले त्यसबाटै बेचिदिन्छ।
घरायसी नामसारी गर्न नेप्सेमै जानुपर्छ। जस्तै सेयर किनबेच चाहिँ हामीले अनलाइनबाटै गर्न सकियो अथवा ब्रोकरबाट गर्न सकियो, तर चाहिँ बुवाको सेयर छोराको नाममा ल्याउनु छ अथवा नामसारी गर्नु छ भने त्यो अवस्थामा हामी ब्रोकर मार्फत गर्न सक्दैनौँ। हामीले नेप्से प्रधान कार्यालय काठमाडौँमै जानुपर्छ। र के हुन्छ भन्दाखेरि रिटर्न अफ सेयर भनेको छ, श्रावणबाट आर्थिक वर्ष सुरु हुन्छ प्रत्येक संस्थाहरूमा। र रिटर्न अफ सेयर के हुन्छ भन्दाखेरि सेयर हाले बाबत के हुन्छ भने एउटा बोनस सेयर आउँछ र एउटा क्यास बोनस आउँछ, लाभांश चाहिँ फिर्ता हुन्छ, डिभिडेन्ड भन्छ। अब बोनसको लिमिट के हुन्छ भन्दा 15% भन्दा बढी दिन पाइन्न भन्ने नियम छ। नाफाको 15% भन्दा बढी सेयर बाँड्न हुँदैन भन्ने छ। नेपाली इन्भेस्टरहरूलाई बोनस क्यासभन्दा बोनस सेयर चाहिँ बढी इन्ट्रेस्टेड छ, उनीहरू त्यसमा आकर्षित छन्। र जुन कम्पनीले क्यास होइन कि बोनस सेयर दिन्छ नि, त्यस्ता कम्पनीहरूमा लगानीकर्ताहरू आकर्षित भइरहेका छन्। अब अर्को छ राइट सेयर। कम्पनीले आफ्ना सेयर धनीहरूलाई मात्र रु 100 उपलब्ध गराउने सेयर हो, राइट सेयर भन्ने गरिन्छ। जस्तै आफ्ना सेयर धनीहरूलाई मात्रै चाहिँ रु 100कै दरमा चाहिँ उपलब्ध गराउनलाई खुलाउँछ कम्पनीहरूले, त्यसलाई राइट सेयर भनिन्छ। यो एउटा बोनस सेयरबाट पुँजी पुर्याउन नसकिएमा मात्रै जारी गर्न सकिन्छ, पुँजी बनाउनको लागि हो यो। 35 दिनको म्याद दिएर राइट सेयर भर्ने अवधि दिइएको हुन्छ र यदि कोही सेयर धनीले उक्त राइट सेयर किनेनन् भने मात्रै उक्त सेयर चाहिँ लिलामीमा गएर अन्य व्यक्तिलाई बेचिन्छ र यो सेयरको मूल्य बजार मूल्यभन्दा महँगो छ, बढी पर्छ। यो चाहिँ राइट सेयरको कुरा भयो र लिलामी सेयरको कुरा भयो। यो बुझ्नुपर्ने टर्महरू हो सेयर कारोबार गर्दाखेरि। अब अर्को छ वार्षिक साधारण सभा, एजिएम, एनुअल जनरल मिटिङ। यो के हुन्छ भन्दाखेरि प्रत्येक वर्ष बस्नुपर्छ, प्रत्येक चाहिने संस्थाहरूको कम्पनीहरूको वार्षिक साधारण सभा बस्नुपर्छ र यो एजिएम बस्नुभन्दा 15 देखि 21 दिन अघि बुक क्लोज हुन्छ अथवा कारोबार बन्द हुन्छ र त्यो दिनभन्दा अगाडि किनेका सेयरहरूले मात्रै बोनस पाउँछ र त्योभन्दा पछिकाले पाउँदैनन् है। उनीहरूको साधारण सभा हुन्छ, त्योभन्दा अगाडि एउटा बुक क्लोज डेट तोकिएको हुन्छ, त्योभन्दा अगाडिकाले मात्रै सेयर पाउँछन्। नेप्सेले बुक क्लोज अवधिमा किनेका सेयर होल्डरलाई अटोमेटिक मूल्य समायोजन गरिदिन्छ, अर्थात् बुक क्लोज समयमा सेयरको मूल्य घटाइन्छ तर लाभांश चाहिँ पाइन्छ, तसर्थ नाफा र घाटा सेम हुन्छ। र अनौठो नियम रहेछ। हामीले चाहिँ वार्षिक साधारण सभा हुनुभन्दा केही समय अगाडि मात्रै सेयर किन्ने अनि ठ्याक्कै बोनस खाइहाल्ने, यस्तो जो चलाखी हुनसक्छ नि, त्यसलाई चाहिँ नेप्सेले अटोमेटिक ब्यालेन्स गरिदिन्छ। सेयर त पाउँछस् तर त्यो सेयरको मूल्य चाहिँ घटाइदिन्छ भनेपछि लगभग एउटै आउँछ। प्रायः चाहिँ एजिएमहरू असोज अथवा भदौ महिनामा हुने गरेका छन्। रेड वा सेयर ओह्रालो लागेमा किन्ने र उकालो लागेमा अथवा ग्रिन लागेमा बेच्ने गर्नुपर्छ। र नर्मल्ली हामीले जान्नुपर्ने कुरा के हो भने कुनै पनि सेयरको मूल्य बढिरहेको छ भने त्यसमा हरियो कलरमा चाहिँ राखिएको हुन्छ अनलाइनमा, घटेको छ भने रातो हुन्छ, पहेँलो भनेको एउटा न्युट्रल हो, न घटी न बढी भइराखेको छ भने त्यसलाई पहेँलोले जनाइन्छ। र हामीले गर्ने के हो त भन्दाखेरि मूल्य घट्दा किन्ने हो, मूल्य बढ्दा बेच्ने हो, अनि नाफा त्यसरी गर्ने हो। र कुरा के हो त भन्दाखेरि हामीले चाहिँ सेयर धितो राखेर लोन पनि निकाल्न सकिन्छ र एकदम छिटो एक दिनमै निकाल्न सकिन्छ लोन। र यसको के हुन्छ भन्दाखेरि पहिला चाहिँ टोटल चाहिँ सेयरको चाहिँ नि 180 दिनको एभरेज चाहिँ जो वा अन्तिम सेयरको चाहिँ मूल्य जुन कम छ त्यसलाई नै भ्यालुएसन गरेर सेयरको मूल्य मानिन्थ्यो, अहिले पनि मानिन्छ। र उक्त मूल्याङ्कन भएको सेयरको चाहिँ 50% सम्म लोन निकाल्न सकिन्थ्यो। तर अहिलेको नयाँ नीतिले चाहिँ यसलाई बढाएर 60देखि 65% सम्म लोन निकाल्न सकिन्छ भनेर बनाइएको छ। 180 दिनको एभरेज वा सेयरको अन्तिम मूल्य जुन कम छ त्यसलाई मूल्याङ्कन गरिने भयो, त्यसको 65% सम्म तत्कालै लोन निकाल्न सकिन्छ है। र हामीले के गर्ने भन्दाखेरि सेयर चाहिँ लोन लिएर लगानी नगर्नु होला। लोन लिने अनि चाहिँ लगानी गऱ्यो भने उता ब्याज तिरिराख्न पर्ने, अर्कोतिर तपाईँको चाहिँ नि मूल्य घट्यो भने डुब्न सकिन्छ। सकेसम्म लोन नलिएरै शेयर कारोबार गरियो भने राम्रो होला। यी चाहिँ बेसिक केही कुराहरू भए। अब केही चाहिँ शेयर लगानी गर्दाखेरि टिप्सहरूतिर जाउँ। हामीले सी आस्पा भन्ने फर्म भरिन्छ। त्यो के हो भन्दाखेरि बैङ्कबाट हामीले अनलाइन चाहिँ मेरो सेयर लिएका छैन भने बैङ्कबाट फर्म भर्ने, सेयरको फर्म भर्ने काम गरिन्छ। त्यो चाहिँ सी आस्पा फर्म हो है, अनलाइन अप्लाई गरिएको छैन भने। 10 tips for share market भनेको छ। उपयुक्त मूल्यमा उपयुक्त संस्थाको सेयर किन्नुहोला, जो बोनस बाँड्नेवाला, अलि विश्वासिलो म्यानेजमेन्ट भएको, नाफा दिनेवाला संस्थाको सेयर किन्ने, अनि बल्लै फाइदा हुन्छ। किनेको सेयर कम्तीमा 8 हप्ता होल्ड गर्नुहोला र विश्लेषण गरेर मात्रै बेच्नुहोला। सकेसम्म त एक वर्षै राख्नुपर्छ, एक वर्षसम्म हेर्ने हैन के कस्तो हुन्छ कम्पनी। अब फाइदामा जाला जस्तो छ, बोनस राम्रो आउन थाल्यो भने चाहिँ नि राख्ने, होइन भने बेचिदिने, त्यो गर्नुपर्ने हुन्छ। घट्दो बजारमा शङ्का र न्यूनतम पोइन्टमा गएपछि पनि फेरि उकालो लाग्दछ। एउटा कुरा के हुन्छ भने सेयरको मूल्य घट्दै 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 आउँछ। केही समय अगाडिसम्म बैङ्कको मूल्यहरू 100, सेन्चुरी विकास बैङ्कको त 106सम्म आइसकेको थियो, तर अहिले बढेर फेरि 200 पुग्न आइसक्यो। यसको मतलब न्यूनतममा आउँछ फेरि बढ्छ, यो एउटा साइकल हो। कति बेला लगानी गर्ने भन्ने कुरा चाहिँ बुझ्नु जरुरी के छ भन्दाखेरि मिनिमम पोइन्ट आएको बेला लगानी गर्नु होला। लगानी सुरु गर्दा सामान्य रूपमा लिने, जानकारी राम्रो नभएमा आइपिओ, एफपिओ र म्युचुअल फन्डमा मात्रै लगानी गर्नु होला। यो आइपिओ चाहिँ 100 रुपियाँमा पाइने सेयर हो, कहिले पनि घाटा हुँदैन, यो चिट्ठाबाट चाहिँ नि पाइने हो, आँखा चिम्लेर लगानी गर्दा भयो। एफपिओ भनेको पनि त्यही हो र म्युचुअल फन्डमा पनि घाटा हुँदैन। तर सेकेन्डरी तपाईँको सेकेन्डरी चाहिँ नि सेयर किन्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ, जानकारी छैन भने नकिन्ने, किनभने डुब्न सकिन्छ। 99% डुब्छन्, 1%ले मात्रै फाइदा गर्छ भन्छ सेयर मार्केटमा। रिस्की छ, टेक्निक भएका मान्छेले मात्रै कमाउने हो, आँखा चिम्लेर लगानी गर्ने होइन। सेयरमा विविधीकरण जरुरी छैन, केही मात्र संस्थामा फोकस हुने। यसको मतलब 20 किता एउटाको, 10 किता अर्काको, 15 किता अर्काको, यसरी किन्ने होइन। आइपिओ त भर्नुहोस्, तर सेकेन्डरी किन्दाखेरि चाहिँ केही संस्थामा मात्रै किन्नुहोस् र त्यसलाई एकदम वाच गरेर राख्नुहोस् भन्छ। यो बुझ्नुपर्ने कुरा। अर्को छ ब्रोकरसँग नियमित सम्पर्कमा रही परामर्श लिने। यो ब्रोकरहरूलाई सेयर एनालाइसिस गर्ने क्षमता हुन्छ, यिनीहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस् र उनीहरूसँग चाहिँ रेगुलर कन्ट्याक्टमा रहेर कति बेला किन्ने कति बेला बेच्ने यो कुराहरू ख्याल गर्नुहोस्। के छ भन्दाखेरि पिई भ्यालु अथवा सस्तो भएको कम्पनी छान्ने गर्नुपर्छ। नेटवर्थ बढी भएको, 5 वर्षको समयमा दिएको बोनस दर हेर्ने, त्यसको स्टेबिलिटी के छ भ्यालुको, र लाभांशहरू राम्रो भएको कम्पनीलाई हेर्नुपर्छ। जस्तो टेलिकम क्यास चाहिँ रिटर्न ब्याक हुन्छ हैन, बोनस क्यास बाँडिदिन्छ 30-40%, त्यस्तो कम्पनी हेर्न पर्यो। नबिल ब्याङ्क बोनस सेयर दिन्छ, यस्तोमा लगानी गर्यो भने फाइदा हुन्छ। रिजर्भ र फन्ड, रिजर्भ फन्ड कति चाहिँ सञ्चित रकम छ, फाइनेन्सियल रिपोर्ट कस्तो छ, लोन इन्भेस्टमेन्ट बढी भएको कम्पनी हेर्न पर्यो, कर्जा खराब चाहिँ नभएको, खराब कर्जा छ भने त्यो ब्याङ्क डुब्न सक्छ, त्यो कम्पनी डुब्न सक्छ। फाइनेन्सियल रिपोर्ट राम्रो हुनु पर्यो, लोन इन्भेस्ट जति बढी भयो उति कमाउने हो, त्यस्तो चाहिँ संस्था छान्नुहोस्। र रिजर्भ कति छ त, फन्ड कति छ, यो कुरा ख्याल गरेर मात्रै हामीले सेयर लगानी गर्ने कम्पनी छान्नुपर्छ। अब सेम इन्डिकेटर भएमा कम पुँजी भएको कम्पनी छान्नु पर्दछ। आफ्नो पोर्टफोलियोमा कुन कम्पनीले फाइदा दियो त्यो राख्ने, घाटा भएको सेयर बेचिदिने। हामीसँग धेरै सेयरहरू छ भने अब फाइदा दिइराखेको छ भने त्यसलाई राख्ने, जसले खासै फाइदा दिएन त्यो राखेर फाइदा छैन, त्यसलाई बेचिदिने गर्नुपर्छ। जस्तो एउटा लजिक सिम्पल्ली चाहिँ टिप्स के दिएको छ भने दुईवटा जति माइक्रो फाइनेन्समा सेयर लगानी गर्नुहोस्, दुईवटा जति वाणिज्य ब्याङ्कमा, एउटा डेभलपमेन्ट ब्याङ्कमा, एउटा वा दुईटा हाइड्रो पावरमा र एउटा कन्स्ट्रक्सन कम्पनीमा सेयर लगानी गर्नुभयो भने त्यो पर्याप्त हुन्छ। सबैतिर नछर्नुहोस्। एउटा वाणिज्य ब्याङ्क, एउटा विकास ब्याङ्क, एउटा वित्त कम्पनी भन्नुहोस् हैन, र एउटा चाहिँ हाइड्रो र एउटा कन्स्ट्रक्सन कम्पनीतिर सेयर हालिदिनुहोस्, पर्याप्त हुन्छ। नयाँ र अनिश्चित कम्पनीमा लगानी नगर्नु होला। नयाँ कम्पनी के हुने हो ठेगानै हुँदैन। र सुरुमा म्युचुअल फन्डमा लगानी गर्नु राम्रो हुन्छ। म्युचुअल फन्ड भनेको सुरुमा 10 रुपियाँ 15 रुपियाँ दरले तिर्ने हो, पछि पछि पैसा चाहिँदाखेरि थप्दै जाने हो। थोरै लगानी हुन्छ नि त, डुब्दैन। सेयर बारेमा किताबको भर नपर्नु होला, किन किताबमा लेखेको आधारमा हामीले सोचे जस्तो हुँदैन। सेयर के हुन्छ भन्नै सकिन्न, यो अनुमान नै गर्न नसकिने खालको हुन्छ। यी कुराहरू चाहिँ हामीले ख्याल गर्यो भने सेयर लगानी गरेर हामीले फाइदा लिन सक्छौँ। करोडौँ पैसा कमाएका, अरबौँ पैसा कमाएका उदाहरण पनि छन् र सेयर लगानी गरेर घर बार सारा गुमाएका, आत्महत्या गर्न बाध्य भएका केस पनि छन्। सतर्क भएर आफ्नो क्षमताले भ्याए अनुसारको लगानी गर्नुपर्दछ। ऋण लिएर, लोन लिएर भड्कावा भरमा चाहिँ लगानी नगर्नुहोला। केही रकम सञ्चित राखेर थोरै मात्रै रकम लगानी गर्यो भने त्यो सेफ हुन सक्छ। हवस् त, आजको यो सेयर सम्बन्धी मेरो प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।